फेरि बोल्दा।
Hey, what's up guys? My name is Abhishek Rohan. I'm currently in his house, so peace out.
तपाईँहरूको बच्चाले नि यसरी नै पिर्छन्, पिर्दैनन् मान्छेले नाच्नलाई के को लाज?
आइमा, मलाई नाच्न आउँदैन, लाज लाग्छ यस्तो।
के को लाज यति राम्री सुन्दरीलाई? ओहो, कति राम्री। हुन त यहाँ पानी परेको, कपडा धोएको थिएँ यति धेरै है, कुन बिजोग भयो त्यो प्रभु नारायण। हेलो नमस्ते दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ सुशीला भ्लगमा। सबैलाई ह्याप्पी साउने सङ्क्रान्ति भन्न चाहन्छु। आज चाहिँ साउने सङ्क्रान्ति हो। साउने सङ्क्रान्ति चाहिँ बाँचियो भनेर मनाउने अरे साथीहरू। सबैले एकदमै रमाइलोसँग मनाउनु होला। देश विदेश कता कता छरिएर बस्नुभएको छ दाजुभाइ दिदीबहिनीहरू, सबैले आफ्नो ख्याल गर्नु होला साथीहरू। अहिले चाहिँ म यहाँ बाहिरतिर आएको छु होइन, यहाँ घरको रासन पानी लिन भनेर आएको। त्यसै क्रममा चाहिँ यो एकदमै आनन्दको मौसम छ, पानी परेर भर्खर रहेको है। आज चाहिँ अब मान्छेहरू चापाचाप छन्, सामान किन्न हिँड्ने, सपिङ गर्न हिँड्ने। आज साउने सङ्क्रान्ति हो होइन, परिवारसँग एकदमै बसेर रमाइलोसँग मनाउँछन्। अनि यहाँ पारि चाहिँ मन्दिर छ। कुटीमा बस्ने मान्छेहरू उहाँ काम कर्म गरिरहेछन्, कसैलाई खुसी छ कसैलाई दुखी छ साथीहरू। यो जगतमा संसार यस्तै छ है।
हेरेर।
अनि हावा अलिअलि चलिरहेछ हेर्नु, यहाँ विष्णुमती खोला बगिरहेछ। अहिले चाहिँ बाढी धेरै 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 आइरहेछ होइन, बाटोतिर एकदम सबैले ख्याल गर्नु होला हिँड्दाखेरि। भरिसक्यो यो बर्खायाममा चाहिँ लामो यात्रा। अनि तपाईँहरूले कसरी मनाउनुहुन्छ होइन, धेरै जाँड रक्सी खाएर उछलेर कराएर भन्दा पनि सिम्पल तरिकाले मनाउनु होला चाडपर्व है। मेरो चाहिँ अब यो साउनभरि चाहिँ माछा मासु लसुन प्याज केही पनि चल्दैन। पहिला पहिला चाहिँ मैले कति भइसक्यो खानै खान्न साउनमा, यसपालि चाहिँ मैले खाना खाने निर्णय गरेको छु, किनकि ग्यास्ट्रिक हुन्छ भन्ने डरले। धेरै वर्ष भयो नि त साथीहरू मैले अन्नै एक महिनासम्म नखाने। अनि पोहोर चाहिँ साङ्गे गरेँ लाखबत्ती बालेर, अनि त्यसपछि चाहिँ यसपालि चाहिँ एक छाक मात्रै खाना खाने, केही पनि लसुन प्याजहरू केही नहालिकन होइन। मोटाएको पनि छु अहिले चाहिँ म धेरै, शरीरलाई पनि शुद्ध हुन्छ। यो चाहिँ पुल बनाउने पुल बनाउन आएको, मार्न मोर यहाँ मलाई टाउकामा हानेर, यहाँ टाउकामा हान्छ फेरि। पुल बनाउन ला हो र मार्छ एउटा मोरा अकालमै। अकालमै मऱ्यो भने त गाह्रो हुन्छ नि है, आत्मा भड्किन्छ अनि टेन्सन हुन्छ, अनि पितृ हुइँदैन, किचकन्ने चुडेल हुन्छ, मान्छेहरू स्वर्ग तर्दैनन् अकालमा मऱ्यो भनेदेखि। त्यही भएर म चाहिँ बहुत डर लाग्छ, टेन्सन पनि सहन सक्ने मात्रै देऊ भगवान्, अकालमा मर्ने टेन्सन पनि नदेऊ प्रभु नारायण। म चाहिँ यही भन्छु है, अकालमा मर्न नपरोस्, बरु दुःख सुख जे छ जिन्दगीमा त्यही भोग्ने हो। अकालमा मऱ्यो भने चाहिँ धेरै गाह्रो हुन्छ साथीहरू। गाउँघरमा आफ्नो परिवारसँग हो साथीहरू, धेरै रमाइलोसँग मनाउने भनेको। काठमाडौँमा त हाम्रो त अब जे होस्, मेरो चाहिँ अब हामी त आमा छोरा मात्रै छौँ है। मेरो बाबुले यति मासु ल्याइदियो भने भइहाल्छ, त्यही पनि साउनमा त मासु नै म घरभित्रै ल्याउँदैन, त्यति मासु खासै मलाई पनि मन पर्दैन है। अनि हिजो मासु खाएँ, अब आजबाट माछा मासु केही बरु पनिर सनिर लिएर खुवाइन्छ, केही नखाने है। मलाई पनि बिल्कुलै सन्चो छैन साथीहरू, हिँडिरहेछु म चाहिँ। सामानहरू तल जानु छ सामान लिनलाई। फाइनल्ली म चाहिँ पसलमा आइसकिसकेँ साथीहरू। यो चाहिँ होलसेल पसल हो, सधैँ मैले सामान चाहिँ यहीँबाट लिएर जान्छु। मेरो पैसा बुझाउने ठाउँ छ, जति पनि पैसा कमाइन्छ यहीँ बुझाउने हो। अब खाना चाहिहाल्छ है, जति दुःख गरे पनि खाना त पऱ्यो क्यारे। अनि आज पनि सामान सकिएर आएको छु। सामानहरू अन्त फुटपाथमा भन्दा एकदमै राम्रो अनि एकदम सुपथ मूल्यमा पनि पाउँछ, 10 20 30 रुपियाँ फरक पर्छ होइन। त्यही भएर म चाहिँ सदा सदा कति भइसक्यो यहीँबाट लिएर जान्छु सामान। घर पनि घरमा उहाँ गाउँमा लानु पऱ्यो भने पनि यहीँबाट लिएर जान्छु है। सामान चाहिँ मैले अर्डर गरिसकेँ है, स्कुटीमा सरर ल्याइदिनुहुन्छ, आनन्द छ है। 30 रुपियाँ 40 रुपियाँ फरक पर्छ कि अनि वरिपरिको पसलभन्दा। त्यही भएर म चाहिँ कति वर्ष भइसक्यो यसो इमर्जेन्सी भएर फ्याट्टाफुट्टा ल्याएँ भने मात्रै हो, नत्रदेखि त म त जहिले यहीँबाट है। आमा छोरा मात्रै खुवाउँदा पनि कति धेरै लाग्छ हो साथीहरूको। चामल ठ्याक्कै 1.5 महिनामा सकिन्छ 25 केजी होइन। अनि धेरै लाग्ने भनेको चाहिँ मेरो घरमा तेल हो, धेरै तेल लाग्छ। अनि त्यही भएर त ग्यास्ट्रिक हुन्छ, पेट दुख्छ, त्यही तेल खाने, 3-4 थरी तरकारी बनाउने। अनि चिनी बरु कम लाग्छ, मैले चिया नै खाँदिनँ, मेरो बाबुले चाहिँ खान्छ। अनि त्यही हो धेरै। अनि भगवान्लाई बाल्ने 3-4वटा दियो, अनि तरकारीमा 3-4 थरी तरकारी, त्यति भएपछि धेरै लाग्छ साथीहरू। अनि अरू त चना सना, बाबुलाई अन्डा, यस्ता सामानहरू अलिक धेरै लाग्छ है। 10जना परिवारलाई लाग्ने मलाई मात्रै लाग्छ ल। अनि गाह्रो छ गाइजहरू, गाह्रो छ जिन्दगानी। 10,000को अर्डर गर्ने अनि 1 महिना 1.5 महिना 2 महिना पुग्छ है। अनि फेरि अर्डर गर्ने। अब म चाहिँ गणेश थान आइपुगेँ। यो चाहिँ गणेश थान हो है। कति अँधेरो भएको छ हेर्नु न यहाँनिर। चुरा लाउने मान्छेहरू है कति धेरै छन् उहाँ कस्मेटिक पसलमा। म चाहिँ भोलि मात्रै लाउँछु एउटा दुइटा। यो मकै कसरी हो? लिनु त डबल गरिदिनु होला नि है, म अलि परैसम्म जाने। ल मैले चाहिँ मकै पनि किनेँ साथीहरू होइन, बेलुकालाई खानालाई।
अनि थप्नु त के मगा हाल्नु त।
डाक्टरहरू पनि आएको आएकै गर्छ है। अनि कस्मेटिक पसलमा मात्रै मान्छेहरू यति धेरै होइन, पुरै भिड लागिरहेको, किनकि मेहेन्दी लगाएर राम्रो बनेर चट्ट परेर बुढालाई खुसी बनाएर यसो गर्छन् होइन बहिनी? ए उतैको बहिनी रहेछ, को पो होला भनेको धेरै होइन। मेहेन्दी लाएर पुरै सुन्दर ब्युटिफुल बनेर हेर बुढा म कति राम्री भएँ भनेर। अब हाम्रो त राम्री बने नि राम्रो भनिदिने कोही छैन नि गाइजहरू, के गर्नु, चट्ट परेर राम्रो भएर लु हेर मलाई यस्तो छु भने नि हेरिदिने कोही छैन नि। त्यही भएर म त राम्री बनेको होइन गाइजहरू, यत्तिकै ठिक छ। म राम्री बन्दिनँ है, मोटाएर अहिले हरिप भएको छु, मकै बोकेको छु। मेरो सामान चाहिँ गइसक्यो होला, नभनिदिने भए नै काइदा हुन्छ नि है। तिमी राम्री छेउ, कति राम्री छेउ नभनिदिनु भयो नि काइदा। त्यो छैन गाइजहरू, बिल्कुलै छैन मेरो है। कान पुल्न बजिरहेको, अब चटपटे खाना नि बन्द, अनि केही खाना बन्द। अब एक महिनामा जुब्लाउने कुरा छ गाइजहरू। सुशीला मोटाएर भैँसी जस्तो भइसक्यो। पर पर अब स्कुटीमा कसरी आउने हो? हेर्नु न मान्छेले के बोले होला भन्छन् होइन, टिकटक घरभित्र लुकाएर गर्छन् मान्छेले, गर्छन्। अब हेर्नु न हामी पब्लिकको अगाडि नि हिँडे, जसको अगाडि पनि जति मान्छे भए नि अर लाग्दैन होइन। त्यस्तो हुनुपर्छ साथीहरू। पानी परेको परेको लु हेर्नु, अँधेरो भएर कान कस्तो बजिरह। मेरो मन
नाच्दैछ।
यतापट्टि छन्, यता पार्टी
देऊ न दिदी त दक्षिणा।
सबैभन्दा राम्री चाहिँ तपाईँ रहेछ है।
Hi
Hi guys,
hello guys, सबैजना डबल डबल ट्याप गरिदिनु, फलो ब्याक दिइदिनु, लाइक कमेन्ट गरिदिनु।
नाम के हो? नाम के हो?
अमृता, Miss Amrita darling.
अमृता के? Darling. नाच्दै नाचेन के काम भयो त? खोइ नाचे।
मलाई आउँदैन दिदी, बताइदिनु न, साथीहरू भयो।
हाना हान भयो, ताना तान भयो तिमीलाई देखेर। ओहो, कति राम्रीमा
जाउँ न दिदी, तपाईँ नदी।
साडी कति मजाले लगाएको त। ओहो, खोइ साथीहरू त गइसक्यो त मुइया।
उता गयो।
घर कहाँ हो नि?
वीरगन्ज।
वीरगन्ज हो। यति राम्री चाहिँ किन भयो?
मलाई सुन्दर त यति राम्रो छ।
हो, एकदम राम्री, ब्युटिफुल। अब यहाँ
छिटो जानु न, बारिस परिहाल्यो।
पानी बारिस भइसक्यो, बारिस। यो कानको झुम्का हेर्नु न कति पैसा दिइसकेँ मैले। अनि उहाँ गएर कति ल हिँड्दा हिँड्दै पानी परेर साथीहरूले हेर्नुहोस् त। अहिले त बाफ्रे बाफ्रे एकछिन उफ्रिन झन् आज सङ्क्रान्तिको दिन पानी पऱ्यो है। अब यो महिनाभरि नै पानी पर्छ। ल हेर्नुहोस् न, दर्कन्थे पानी। हुन त यहाँ पानी परेको कपडा धोएको थिएँ यति धेरै है, कुन बिजोग भयो। त्यो प्रभु नारायण कतिखेर आयो र? आज खेल भएन?
पानी आर्मीमा पऱ्यो अनि सर्दिएको
कतिखेर आयो अघि?
उतै पानी परिरहेको थियो आर्मीमा।
ए मरे मरे मरे, कस्तो हात दुखेको मेरो त। मेरो बाबु चाहिँ खेतमा घर नि फर्केर आइसकेको है। अहिले चाहिँ लु हेर्नुहोस् त, यो पानीले के गर्न खोजेको। मैले यति कपडा धोएको बिहानभरि सब फेला भयो। अब उहाँ खेल्न नपाएर यहाँभित्र खेल्ने होइन नि। फेरि बोल्दा
Hey, what's up guys? My name is Abhishek Rohan. I'm currently in Nepal, so peace out.
तपाईँहरूको बच्चाले नि यसरी नै पिर्छन्, पिर्दैनन् साथीहरू है। यसले मलाई यति धेरै पिर्छ, यति धेरै पिर्छ, बाफ्रे बाफ्रे। यहाँ मान्छे यति धेरै ठुलो भइसकेको छ, हेर्नु मुख छोपेको। एक दिन बल खेल्न पाएन भने यो खुट्टा पुरै चिलाउँछ।
एक दिन होइन, 3 दिन भइसक्यो।
3 दिन भइसक्यो। अनि जाँदै गाडी भाडा मात्रै खर्च गरेर आउने हो।
कहिले आज त हो नि, हिजो गयो।
हिजो
हिजो कहाँ गाडीमा गएको थियो हिजो?
ल हेर्नु उहाँ लामा छोराको दर झगडा परिरहेको छ नि त।
अस्ति कहाँ गयो? बस म
खोसिरहेको
हुन्न क्या भित्र।
गाडी पलाएको छ।
मलाई झ्याउ लागिसक्यो, अघि एक घन्टाबाट वेट गरेर